मानवको तर्फबाट र अहिले म मानव सेवा आश्रममा छैन, म कोठा लिएर बसिसकेकी छु। र मानव सेवा आश्रममा छैन भन्नुको कारण के भने चाहिँ उहाँको रुल रेगुलेसन मैले फलो गर्न सकिनँ, त्यही कारणले म कोठा लिएर बसेकी छु। र मानव सेवा आश्रमबाट मैले सिकेका धेरै कुराहरू छन्। हे ईश्वर, म तिमीलाई के नामले पुकारौँ? सत्य तिमी छौ, सनातन तिमी नै छौ। हरेक मान्छेको घटघटवासीमा तिमी छौ। आज मान्छेहरू बुझेर पनि बुझ पचाउन अति नै भनौँ समर्थक देखिरहेकी छु। आज एउटाले मलाई राम्रो छ भनेर उचालिदिएको छ, भोलि अर्कोले नराम्रो छ भनेर तल झारिदिएको छ कि एक्कासी भनेर राम्रोसँग कुरै बुझिरहेको छैन। र जुन किसिमले मलाई राज कार्की दाइले म मानव सेवा आश्रममा हुँदाखेरि मलाई भेट्न जानुभयो, त्यतिखेर मैले इन्टरभ्यू रोकिसकेका थिएँ। धेरै मिडियाहरूको चहल पहल, एउटा मिडियाले एउटा कुरा भनेको छ भनेपछि हेडलाइन भित्र त्यसको एउटा छ, हेडलाइन एउटा छ, त्यस्तो किसिमले हालिदिनुहुन्थ्यो। तर मैले मिडियालाई गलत भन्न खोजेको होइन। मिडियाले गर्दा आज म यहाँसम्म पुगेकी हुँ र मिडियाले गर्दा नै आज मलाई हेर्ने दृष्टिकोण नराम्रो पनि भइसकेको छ कुनै कुनै मिडियाले। तर नाम चाहिँ म अहिले भन्न चाहदिनँ, तर कुनै मिडियाले भने फेरि त्यो घटेको जुन ममाथि नराम्रो दाग लागेको थियो त्यो दागलाई पनि एउटा मिडिया छ, म अहिले नाम लिन चाहदिनँ, उसले चाहिँ एकदम मलाई यहाँसम्म मेरो घर परिवारसम्म एउटा धेरै सकारात्मक सोचमा ल्याउन नसके पनि थोरै थोरैसम्म सकारात्मक सोचमा ल्याइदिनु भयो। र जुन किसिमको मैले यो जो मेरो यो भुल गीत मैले जुन किसिमको यसमा मोडलिङ गरेँ, जुन किसिमले दाइले मलाई स्क्रिप्ट बनाइदिनु भयो, म प्रदीप रसाइली दाइलाई यति सम्म म धन्यवाद दिन चाहन्छु कि यति दिएर पनि सम्भव छैन र त्योभन्दा पनि बढी धन्यवाद हाम्रो राज कार्की दाई जसले यो गीतको शब्द रचना गर्नुभयो। यदि शब्द हुन्थेन भनेपछि गीत हुन्थेन, यदि गीत हुन्थेन भने सङ्गीत हुन्थेन भनेपछि गीत हुन्थेन। शब्द बिना सङ्गीत अधुरो छ, सङ्गीत बिना गायन अधुरो छ। भनेपछि जुन किसिमको मलाई शब्द, सङ्गीत, निर्देशन र मैले जुन किसिमको भोकल, सङ्गीत, जुन किसिमको मैले गीत गाएँ त्यो तपाईँहरूलाई कस्तो लाग्यो हेरिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ भन्ने मैले आशा लिएकी छु। हरेकलाई आश्रय चाहिन्छ बाँच्नको लागि। हाम्रो आफ्नै आँखा न हो, आँखा पनि एउटा परेलीको आश्रयमा सुरक्षित छ। हाम्रो एउटा जङ्गलको फुल पनि त एउटा जङ्गलको मौसम बिनाको मौसम हुन्थेन भनेपछि त उसलाई मौसमको आश्रय पनि त चाहिन्छ। एउटा फुललाई फुल्नलाई पनि मौसमको आश्रय चाहिन्छ। मैले भन्न खोजेको कुरा, एउटा श्रीमतीलाई पनि श्रीमानको आश्रय चाहिन्छ। श्रीमती कुन हदसम्म गिर्यो, कुन हदसम्म के गर्यो भन्ने कुरामा यसमा कुनै पनि सङ्कल्प छैन। र यो जुन भुल गीत मलाई दाइले, राज कार्की दाइले मलाई एकदम न्याय गरेर दिनुभयो। मेरो आफ्नै दाइ प्रदीप रसाइली दाइले जुन किसिमको यसमा मलाई निर्देशन गरेर दिनुभयो, सङ्गीत जुन किसिमको केशव सापकोटा दाइले दिनुभयो, यो कुनै संयोग होइन, एउटा मेल खाएको कुरा भन्न चाहन्छु म यसमा कि उहाँ दाइहरूले यसरी कसरी सम्भव हुन सक्छ कि एउटा मान्छेको जीवन कथा बुझेर त्यसलाई भनौँ लेखमा वर्णन गर्न सक्ने, त्यस्तै खालको सङ्गीत दिन सक्ने, त्यस्तै खालको अभिनय गराउन सक्नु भनेको यो सानो कुरा त म मान्दै मान्दिनँ। म एकदम खुसी छु आज यो जुन भुल गीत मेरो आज विमोचन भइरहेछ, हजुरहरू सबै आउनुभएको छ, हजुरहरूलाई सादर प्रणाम गर्न चाहन्छु। र यो भुल गीत चाहिँ म सबैभन्दा बढी डेडिकेट चाहिँ म श्यामको लागि नै गर्न चाहन्छु। र मैले यो लाइट नेपालमा पनि मैले लाइट नेपालमा पनि पहिले नै भनिसकेँ, यो भुल नै श्यामको भुल हो एन्ड रबिनाले यो के गरिन् श्यामको भुल हो भनेर आइसकेको छ। एन्ड म यो गीत नै श्यामको लागि हो र यो भुल पनि श्यामको भुल नै हो। मेरो केही भुलहरू छ, श्यामको केही भुलहरू छ। मैले उसलाई भनौँ मैले श्रीमानको जस्तो व्यवहार गर्न सकिनँ, उसले मलाई श्रीमतीको व्यवहार जस्तो गर्न सकिनँ। यद्यपि यो सबै कुरा आफ्नो ठाउँमा छ, तर यही कुरालाई भित्र एउटा कुरा हुन्छ, बाहिर चाहिँ मिडियाहरूले अर्को कुरा हालेर उछालिदिनु भएको हुन्छ। तर यो चाहिँ नगरिदिनु होला भन्न बाध्य भन्न चाहन्छु म अझै पनि। र म आज यो संवाद चौतारीबाट के भन्न चाहन्छु भनेपछि आजबाट उता मैले तपाईँ मिडियाहरू पिर नमानिदिनु होला र सबैलाई भन्न चाहन्छु आजबाट उता श्यामको मेरो फोटो जोडेर यदि मैले इन्टरभ्यू दिन्छु भनेपछि त्यही किसिमको हेडलाइन्स हालिदिनुहोस्। र आजबाट उता मैले इन्टरभ्यू नदिँदा नदिँदै मेरो फोटो र श्यामको फोटो निकालेर यदि मैले कुनै युट्युबमा भेटाएँ भनेपछि म त्यसको काउन्सिलिङ विरुद्ध जानेछु र यस्तो कसैले पनि नगरिदिनु होला। यदि इन्टरभ्यू दिन्छु भनेपछि तपाईँहरूले त्यसको हेडलाइन बनाएर हालिदिनुहोस्, तर कुनै पनि कसैको चरित्र हत्या गर्नेसम्म त्यस्तो हेडलाइनहरू नहालिदिनु होला। मैले धेरै भेटिसकेको छु त्यस्तो कि त्यो चरित्र हत्या गरेको, कहिले श्यामले यस्तो गर्यो, कहिले रबिनाले यस्तो गर्यो, भित्र एउटा हुन्छ, इन्टरभ्यू दिएकै हुँदैन, आफैले बनाएर हालिदिनु भएको हुन्छ। त्यो चाहिँ कुनै पनि बिजनेसको लागि कसैको चरित्र हत्या गर्ने तपाईँहरूलाई कुनै पनि अधिकार छैन र कसैले चरित्र हत्या गर्न मिल्दा पनि मिल्दैन। मेरो सानो बाबु आज 3 दिन भयो मैले आइसियुबाट निकालेको र त्यो पनि छ मसँग, रिपोर्टहरू पनि छ। म चाहेको खण्डमा त्यो रिपोर्टहरू पनि तपाईँलाई म पेस गर्न सक्छु। तर मैले आइसियुमा राखेको बच्चा हिजो मैले लाइट नेपाललाई मैले इन्टरभ्यू दिँदाखेरि बच्चा आइसियुमा राखेको छ भन्छ अनि यसरी दिन्छ भनेर भन्ने कुराहरू पनि आयो के। ल बच्चा निकालिसके आइसियुमा, मैले 24 घन्टा बच्चालाई आइसियुमा त हालेको होइन, एक रात मात्रै हो बच्चालाई आइसियुमा हालेको, त्यो पनि अति गाह्रो भएको कारणले गर्दाखेरि। बच्चालाई सधैँभरि आइसियुमा राखेर म त्यही आइसियुमै छ भनेर रोएर कराएर त हुँदैन, मलाई पनि आफ्नो गन्तव्यतिर हिँड्नु छ, मलाई पनि आफ्नो बाटोतिर हिँड्नु छ। भनेपछि कसैको नबुझिकन कसैको पर्सनल लाइफमा तपाईँहरूले यस्तो गर्न मिल्दैन र नगरिदिनु होला भन्न चाहन्छु। र यति भन्दा भन्दै म हाम्रो राज कार्की दाई, प्रदीप रसाइली दाई भाउजू आउनुभएको छ, राधिका रसाइली, र उहाँ भाउजूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। आज म भाउजूलाई मैले कति दिनदेखि देख्न खोजिरहेको थिएँ, भेट्न खोजिरहेको थिएँ। प्रदीप दाईको यति राम्रो श्रीमती होला भनेर त मैले सोचे पनि थिएन क्या, कहाँबाट लिएर आएको, यति राम्रो भाउजू हुनुहुँदो रहेछ। र म हाम्रो सङ्गीत गर्ने केशव सापकोटा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई नाम त आएन, यहाँ आउनुभएको छ अग्रजहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आफ्नो किम्ती समयलाई यहाँसम्म आएर आफ्नो किम्ती समय दिइदिनु भएको छ, त्यसलाई पनि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि भन्न चाहन्छु कि नराम्रो कुराहरू हालेर कसैको चरित्र हत्या नगरिदिनु होला। म जस्ता रबिनावादीहरू धेरै छन्, तिनीहरूको आवाज सत्य तथ्य बाहिर ल्याउन खोजिदिनु होला। जसरी कि शीतल भेट दाइले मैले दुईवटा कुराहरू गलत बोलेको थिएँ श्यामको विरुद्धमा, कहिले श्याम मैले राम्रो कुरा बोल्दा बोल्दै श्याम आउनु भएन, मैले त्यही कारणले गर्दा दुईवटा कुरा गलत बोलेको थिएँ। त्यो दुईवटा कुरा गलत बोल्ने बित्तिकै त हेर्नु कस्तो समय टपक्कै श्याम आइपुगे र श्याम पनि आइपुग्यो। र त्यो कुराहरू मैले सत्य सत्य नै हुन्छ, गलत गलत नै हुन्छ। जति मैले झुटो बोल्न खोजे पनि पाप धुरीबाट कराउँछ भन्थे, साँच्चीकै हो, पाप धुरीबाट कराइरहेछ र शीतल भेट दाइ गएर साँच्चीकै सत्य तथ्य बाहिर लिएरै आउनुभयो कि सत्य पत्रकार र सच्चा पत्रकार त्यस्तोलाई भनिन्छ जसले सत्य तथ्य बाहिर ल्याउन खोज्छ। र शीतल दाइले आज हाम्रो मिलन गराउन पनि खोज्नु भएको छ र म लाइट नेपालको शीतल भेट बस्याल दाइलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आज मेरो मिलन हुन सम्भवसम्म बनाउनु भएको छ। म उहाँलाई धेरै धेरै आफ्नो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गीत भुल आज विमोचन हुँदैछ, यसको उपलक्ष्यमा तपाईँहरू आउनुभएको छ र तपाईँहरूलाई शुभ दीपावलीको पावन अवसरमा तपाईँहरूले आज यो हेरिदिनु भयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद र तपाईँहरूलाई दसैँ भाइटिका शुभ दीपावलीको धेरै धेरै शुभकामना। धन्यवाद।
अमृत चापागाईज्यू, अमृतजी पनि अनुपस्थित, यो टिममै रहन्छ, पछि कलेक्ट गर्नुहोला। त्यस्तै विपना भण्डारी मोडल हुनुहुन्छ, विपनाजीको प्रदीप रसाइली लिनुहोला, तपाईँको मोडल हो। त्यस्तै हेमन्त शिशिरज्यू हुनुहुन्छ, हेमन्तजी पनि अनुपस्थित। र यो अन्तिम सम्मानपत्र मेरो हातमा छ रबिना बादीज्यू, आजको यस कार्यक्रमको प्रमुख आकर्षण गायिका हुनुहुन्छ रबिना बादीज्यू। प्रमुख अतिथि, विशेष अतिथि सबैलाई धेरै धेरै धन्यवाद। र यथास्थानमा आसन ग्रहणका लागि पुनः मैले आग्रह गरेँ। कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। अहिलेका लागि भने अब प्रमुख अतिथिको कुराकानी सुन्नुपर्छ। भीमदत्त जस्तो वीरता र इतिहाससँग जोडिएको फिल्म निर्देशन गरेर चर्चामा आउनुभएका हिमक्याप।